देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
मान्छेहरूको विशेष गरी यो अव्यवस्थित खानपान अनि यो अत्यधिक मानसिक तनाव अनि सानै उमेरमा रक्तचापको समस्या, त्यसमा चाहिँ मुटुमा हुने प्वालहरूको समस्या चाहिँ बढी देखिन्छ। असर पारेर मान्छेको मृत्युसम्म गराउन सक्छ। यो ब्लक हुने समस्या चाहिँ पुरुष वर्गमा अलिक बढी भेटिन्छ महिला भन्दाखेरि र भल्भै फेर्नुपर्ने अवस्था पर्दा पनि त्यो चाहिँ भल्भहरू निःशुल्क सरकारले उपलब्ध गराएको अवस्था छ। उपचार सम्भवतः धेरै जसो उपचार नेपालमा गर्न सम्भव भइसकेको अवस्था छ यसलाई।
नमस्कार, लाइट नेपालको लाइट संवादमा म सृजना यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी मुटुको कुरा गर्दैछौँ। हामीले पछिल्लो समय सुनिरहेका छौँ, देखिरहेका छौँ, सानै उमेरमा पनि मुटुसँग सम्बन्धित रोगहरू लिएर युवाहरू बाँचिरहेको अवस्था छ। यो अवस्थामा हामीले मुटुलाई कसरी जोगाउन सकिन्छ, त्यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यो विषयमा कुराकानी गर्न हामी आज ग्रान्डी इन्टरनेसनल हस्पिटलमा आइपुगेका छौँ। हामीसँग यो विषयमा कुराकानी गर्न उपस्थित हुनुभएको छ मुटु रोग विशेषज्ञ मिलन प्रकाश श्रेष्ठ। उहाँलाई स्वागत गर्न चाहन्छु लाइट नेपालको लाइट संवादमा। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
खास गरी यो मुटुसँग सम्बन्धित रोगहरू अहिले युवा वर्गमा धेरै देखिएको छ। टिन एजदेखि लिएर 25-26 वर्षको युवाहरूमा पनि यो हार्ट एट्याकको समस्याहरू देखिएको छ। यो यस्तो ट्रेन्ड कसरी आइरहेछ, यो के कारणले गर्दाखेरि होला?
अहिले देखिएको मुख्य कारणहरूमा चाहिँ मान्छेहरूको विशेष गरी यो अव्यवस्थित खानपान अनि यो अत्यधिक मानसिक तनाव अनि सानै उमेरमा रक्तचापको समस्या, ब्लड प्रेसरको समस्या र यो सुगरको समस्या अनि यो कोलेस्ट्रोल समस्या, यो चार पाँचवटा कुरा चाहिँ प्रष्ट रूपमा अगाडि देखिएको छ अहिले। यसमा विशेष गरी यो कुरामा आवश्यक रूपमा ध्यान नपुगेको अवस्थामा चाहिँ यसले नै पछि गएर तपाईँको चाहिँ यो मुटुरोगलाई ठुल्ठुलो मुटुरोगसम्म निम्त्याउने चाहिँ कारण गरेको पाइएको छ अहिलेसम्ममा चाहिँ।
जस्तै यहाँ डाक्टर साहबले केही सामान्य कुराहरू भन्नुभयो, जस्तै मुटुलाई हानि पुर्याउने एकदमै महत्त्वपूर्ण भनौँ, त्यसलाई हानि पुर्याउने मुख्य रोगहरू चाहिँ के के हो?
मुटुमा तपाईँको जस्तो मुख्य गरी मुटुको रोगलाई बाँडफाँड गर्दा दुई तिनवटा रोगलाई दुई तिनवटा मुख्य ग्रुपमा विभाजन गर्न सकिन्छ। जस्तो एउटा चाहिँ जन्मजात हुने रोग र अर्को एउटा चाहिँ तपाईँको चाहिँ यो मुटुको बाथ सम्बन्धी रोग र अर्को चाहिँ एउटा समस्या अमलमा पर्छ चाहिँ तपाईँको चाहिँ एउटा यो मुटुमा ब्लक हुने समस्या। यो जन्मजात हुने रोगहरू चाहिँ युजली बच्चाहरू जन्मिनुभन्दा पहिला नै गर्भमा आउने बच्चाहरू रोग लिएर आएको, त्यसमा चाहिँ मुटुमा आउने प्वालहरूको समस्या चाहिँ बढी देखिन्छ। यो मुटुको बाथ सम्बन्धी समस्या भन्दा चाहिँ तपाईँको यो ग्रामीण भेगमा जहाँ चाहिँ स्वास्थ्यको राम्रो सुविधा छैन, उपलब्धता छैन, जहाँ चाहिँ अलिकति मान्छेको आर्थिक अवस्था अलिक कमजोर छ, त्यस्तो ठाउँमा चाहिँ बढी देखिन्छ। त्यसले चाहिँ मुटुको बाथले चाहिँ मेन गरी मान्छेको मुटुको भल्भबाट बढी समस्या गर्छ र त्यो भल्भको समस्याहरू सुरु भएर त्यसले अन्ततः तपाईँको मुटुमै असर पारेर मान्छेको मृत्युसम्म गराउन सक्छ, त्यो छ। र भने अर्को तपाईँको मुटुको यो ब्लक हुने समस्या चाहिँ विशेष गरी सहरी भेगका जनतामा बढी देखिन्छ। यसमा चाहिँ विशेष गरी खानपान नैकै कुरा आउँछ र शारीरिक व्यायामको कमी, मानसिक तनाव, यो ब्लड प्रेसर, सुगर भन्ने कुरा सहरी भेगकै जनतामा बढी देखिन्छ।
जस्तै यहाँ अब लामो समयदेखि मुटु रोग विशेषज्ञको रूपमा हुनुहुन्छ कार्यरत, होइन? यो नेपालको ट्रेन्ड हेर्दाखेरि, अहिले तपाईँले काम गर्ने सिलसिलामा हेर्दाखेरि यो जन्मजात आएको अथवा जुन वंशाणुगत गुणअनुसार आएको धेरै देखिन्छ अथवा यो हार्ट एट्याकको समस्या यो पछि आउने कुराहरू रोग धेरै देखिएको के छ ट्रेन्ड?
यो अब अलिकति अविकसित ठाउँमा ग्रामीण भेगतिर चाहिँ यो जन्मजात र बाथको रोगको प्रिभ्यालेन्स भन्दा यो यसको चाहिँ बढी देखिन्छ भने यो सहरी भेग अलिकति यो पढे लेखेका बस्ने वर्गका बस्ने मान्छेहरूमा चाहिँ यो मुटुको ब्लक हुने समस्या, प्रेसर सुगरको समस्या बढी देखिन्छ, यस्तो देखिया छ अहिले।
जस्तै महिला पुरुषमा चाहिँ कसमा बढी देखिने सम्भावना छ, देखिएको छ होइन, ट्रेन्ड कस्तो छ, अनि बच्चाहरूमा चाहिँ कस्तो छ अवस्था?
बच्चाहरूमा चाहिँ तपाईँको यो अब धेरै जस्तो भने जस्तो बच्चाहरूमा पनि तपाईँको यो मुटुको बाथ भन्ने खासै त्यसमा महिला पुरुषको उत्तिकै सहभागिता देखिन्छ भने यो ब्लक हुने समस्या चाहिँ पुरुष वर्गमा अलिक बढी भेटिन्छ महिला भन्दाखेरि।
महिलामा चाहिँ अलिकति यो एउटा हर्मोनको कुराहरू आउँछ, लेडिज हर्मोनको कुराहरूले चाहिँ यसको चाहिँ अलिकति सुरक्षात्मक एउटा चाहिँ यसको असर हुन्छ हर्मोनको। त्यसले गर्दा यो मुटुको ब्लक हुने समस्याहरू चाहिँ महिलाहरूमा केही मात्रामा कम देखिन्छ पुरुषभन्दा।
जस्तै अहिले पछिल्लो समय अब मुटुसँग सम्बन्धित रोग लिएर आउने धेरै आएको छ होइन, तर चाहिँ जुन किसिमले रोगीहरू आउनुहुन्छ नि त्यो अनुसारमा दक्ष चिकित्सक अथवा प्रविधिको त्यो अनुपातको ब्यालेन्स चाहिँ मिलेको छ कि छैन, के छ अवस्था?
हजुर हजुर, अझै पनि ग्रामीण भेगको अथवा काठमाडौँ बाहिर चाहिँ अझै पनि मानसिक के म्यान पावर दक्ष विशेषज्ञको चाहिँ अभाव चाहिँ खड्किरहन्छ, अझै पनि खड्किन्छ। र अब काठमाडौँ बाहिरको ठाउँमा सिलसिलामा एक दुईवटा सहर बाहेक चितवन, धरान, पोखरा बाहेक अरू सहरहरूमा त्यति यो तपाईँको इक्विपमेन्टहरू जस्तो यो जति पनि चाहिन्छ यो मुटु रोगको यो पहिचान गर्नको लागि, तपाईँको उपचारको लागि जति पनि तपाईँको सामानहरू चाहिन्छ, त्यो नयाँ नयाँ प्रविधिहरू चाहिन्छ, त्यो प्रविधि चाहिँ अहिलेसम्म पनि उपलब्धता खासै देखिन्न धेरै मान्छेलाई।
त्यो हुँदा त अब यो भनेको एकदमै तत्कालै ट्रिटमेन्ट गर्नुपर्ने रोग होइन, यस्तो हुँदाखेरि चाहिँ बिरामीमा मर्ने सम्भावना, त्यस्तो बचाउन सक्ने सम्भावना के हुन्छ अनुपात चाहिँ?
हजुर हजुर, अब केही मात्रामा त्यो औषधि उपचारले गर्न सक्ने पनि उपचारहरू हुन्छ र त्यसको लागि तपाईँको के अरे अब एउटा सिसियु भन्ने वार्ड, मुटुको जस्तो हार्ट एट्याक भयो भने मान्छेलाई सिसियु भन्ने वार्डमा राख्नुपर्छ र त्यहाँ चलाउने छुट्टै किसिमको उपचारहरू औषधिहरू हुन्छ। त्यसमा त्यहाँ तपाईँलाई त्यो सिसियुमा राखेको बिरामीलाई हुन सक्ने सम्भावना, सम्भावित खतराहरूको बारे जानकार अथवा जानेका चिकित्सक पनि हुनु जरुरी छ। अब त्यस कारण त्यो सबै कुरा चाहिँ तपाईँको मिल्नुपर्ने हुन्छ। तर केही हदसम्म त अब गर्न सकिन्छ, तर अब प्रारम्भिक उपचार गर्न सकिन्छ, तर अझै पनि एउटा डेफिनेटिभ उपचारको लागि चाहिँ अझै पनि काठमाडौँ आउनुपर्ने धेरै बाध्यता देखिन्छ अहिलेसम्म पनि।
काठमाडौँमै आउनुपर्ने बाध्यता छ। अनि अहिले जस्तै यो काठमाडौँमा धुलो धुवाँ होइन, पोल्युसनका कारणले पनि धेरै खालको रोगहरू आएको छ।
हजुर,
अब डाक्टरको तर्फबाट तपाईँहरूले भन्दाखेरि चाहिँ यो प्रदूषणको कारण चाहिँ हुने रोगहरू चाहिँ के के हुन्?
प्रदूषणले मुख्य कारण त अब मुटु रोग भन्दा पनि तपाईँको फोक्सोतिर बढी समस्या गराउँछ यसले। एलर्जी हुने, दमको समस्या गराउने, फोक्सो क्यान्सर गराउने, धुवाँ धुलोको कारणबाट त्यतातिर समस्या बढी जान्छ। र मुटु सम्बन्ध यसको सिधा सम्बन्ध नभए नि जस्तो फोक्सो सम्बन्धी असर पऱ्यो भने तपाईँको अरू समस्याले गर्दा अल्टिमेटली लास्टमा आएर मुटु पनि असर पार्न सक्छ यसले चाहिँ।
जस्तै अहिले मुटु रोग भएकाहरूको लागि सरकारले केही सुविधाहरू पनि दिएको छ होइन, अनि त्यसको सुविधाको प्रयोग गर्ने अवस्था चाहिँ के छ, कसरी लिने, त्यो प्रयोग भइरहेको अवस्था छ कि छैन?
हजुर
यहाँ हस्पिटलमा पनि त्यो खालको सेवा सुविधा होला होइन, त्यसको कार्यान्वयनको प्रक्रिया चाहिँ कस्तो छ, अवस्था के छ,
हजुर, अब त्यो सुविधा त धेरैले नै उपभोग गरेर देख्छु मैले। म त पहिला गङ्गालालसँग पनि सम्बन्धित भएको भएर गङ्गालाल अस्पतालमा पनि मेरो त्यहाँको बारे जानकारी राख्ने गर्छु मैले।
जस्तै के के सुविधाहरू छ त्यो अलिकति
मुख्य गरी अब मैले यो सुविधा चाहिँ सरकारले सरकारी हस्पिटलमा मात्रै उपलब्ध गराएको छ। र अहिले प्रारम्भिक अवस्था मैले सुनेअनुसार गङ्गालालमा मात्र छ अहिले सुविधा यो। र अहिले मनमोहन कार्डियक थोरासिक सेन्टर भनेर यो टिचिङ हस्पिटल जुन छ त्यहाँ पनि यो सुविधा उपलब्ध छ भन्ने मैले बुझेको छु। र यसमा विशेष गरी तपाईँको 15 वर्षभन्दा मुनिका केटाकेटीहरूमा यो भल्भको समस्या भयो, यो जन्मजात समस्या भयो, जसको लागि चाहिँ अपरेसन गर्नुपर्ने जरुरी पऱ्यो भने र भल्भै फेर्नुपर्ने अवस्था पर्दा पनि त्यो चाहिँ भल्भहरू निःशुल्क सरकारले उपलब्ध गराएको अवस्था छ। र त्यो प्लस तपाईँको अब 75 वर्षभन्दा माथि उमेर पुगेका मान्छेहरू, त्यस्तो मान्छेहरूलाई पनि सरकारले जुन अब जति पनि मुटु रोग सम्बन्धी गर्नुपर्ने एन्जियोग्राम, एन्जियोप्लास्टी, बाइपास अपरेसन जति पनि उपचारको प्रविधिहरू छ त्यो चाहिँ सबै निःशुल्क उपलब्ध गराएको भन्ने देखि गराएको छ। र मान्छेहरूले यसमा एकदमै त्यो सुविधा लिन अत्यधिक चापको अवस्था रहेको मैले पाएको छु। र त्यो सुविधा लिनलाई पनि धेरै नै मान्छेलाई अब कुर्नुपर्ने अवस्था चाहिँ देखाएको छ अहिले पनि पर्याप्त देखिएको छैन अहिले, अझै पनि थप्नुपर्ने देख्छु म चाहिँ अझै पनि।
त्यो पर्याप्त छ कि? जस्तै अब नेपालको सन्दर्भमा भन्दाखेरि अब काठमाडौँमा त्यो खालको सुविधा धेरै छ होइन, मुटु रोग भएकाहरूको लागि उपचार गर्नलाई। अब अन्य ठाउँमा चाहिँ त्यो छैन भनेर डाक्टर साहबले भनिसक्नुभयो। जस्तै नेपालमा भन्दा बाहिर उपचार गराउनेहरूको ट्रेन्ड कस्तो छ होइन, अनि खास गरी कस्तो खालको समस्याहरूमा चाहिँ बाहिर उपचार गराउन जाने गरेको अवस्था छ?
अब त्यो खासै नेपालमा मुटु रोगको उपचार सम्भवतः धेरै जस्तो उपचार नेपालमा गर्न सम्भव भइसकेको अवस्था छ यसलाई। तर पनि अब मान्छेहरू अब कतिजनामा नेपालप्रति अलिक विश्वास नहुने मान्छेहरू, अब यहाँभन्दा बाहिरै राम्रो हुन्छ भन्ने हिसाबको मान्छेहरू अथवा अलिकति पैसा हुने सम्भ्रान्त वर्गहरूमा चाहिँ अब विशेष गरी उहाँहरू नै बाहिर गएको देख्छु। तर अब नेपालको कुना काप्चाबाट त मान्छेलाई अब एउटा काठमाडौँसम्म आउने खर्च पनि नभएको मान्छेलाई त काठमाडौँसम्म आउनु पनि ठुलो कुरा हो। हेर्नुहोस्, त्यस्तो मान्छेलाई त अब काठमाडौँ नै स्वर्ग हुन्छ ठुलो भन्ने हुन्छ। तर काठमाडौँको मान्छे चाहिँ अलिक बाहिर गएको देख्छु म चाहिँ धेरै जस्तो।
भनेपछि अहिले मुटुसँग सम्बन्धित सबै खालको उपचार, रोगको उपचार चाहिँ नेपालमा गराउन सम्भव छ के भन्नुहुन्छ यहाँले?
हजुर, अब अहिलेसम्म जुन प्रविधिहरू संसारमा आएको प्रविधिहरू छन्, जति पनि नयाँ नयाँ प्रविधि सबै नेपालमा केही मात्रामा केही कम होला, तर धेरै जस्तो सुविधाहरू उपलब्ध भइसकेको छ नेपालमा पनि। त्यो अनुसारको दक्ष जनशक्ति चाहिँ पर्याप्त नभए पनि अलिकति त्यसको लागि कुर्नुपर्ने अवस्था केही रहे पनि, तर आफ्नो फिल्डमा चाहिँ धेरै जसो अलिक चाहिँ गर्न सक्छ भन्ने चाहिँ मैले देखेको छु अहिले।
जस्तै अहिलेसम्म त हामीले समस्याका कुरा गऱ्यौँ होइन, अब जस्तै यो मुटु रोग हुनै नदिनको लागि चाहिँ हामीले के के कुरामा कुन अवस्थादेखि ध्यान पुर्याउनुपर्छ, के के कुराहरू चाहिँ गर्नुपर्छ, डाक्टरको तर्फबाट तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
हजुर। अब मुख्य गरी देखेको हाम्रो के छ भने हाम्रो एउटा ब्लड प्रेसरलाई लिउँ एउटा उदाहरणको लागि, ब्लड प्रेसरको लागि मान्छे ब्लड प्रेसर भएपछि अथवा त औषधि खान खोज्दैनन् कि, तर त्यो औषधि खाँदाखेरि सधैँ खानुपर्छ, किडनी खराब गर्छ भनेर मान्छेले खाएको देखिन औषधि, तर त्यो औषधि नखाँदा मान्छेले कति खराब गर्छ भने मान्छेले बुझाएको छैनन्। भोलि एउटा किडनीको ड्याममा गइदियो, प्यारालाइसिस भइदियो, जिन्दगी त गयो मान्छेको, तर त्यो खतरा चाहिँ मान्छेले बुझाउँदैन। त्यसकारण त्यही ब्लड प्रेसरलाई अलिकति ध्यान नदिँदाखेरि त्यही ब्लड प्रेसरले गरेर पछि तपाईँलाई मुटु रोग लाग्न सक्छ। सुगर त्यस्तै हो, कोलेस्ट्रोल त्यस्तै हो समस्याहरू। र अहिले नयाँ देखिआएको कुरा चाहिँ एकदम मानसिक तनाव। मान्छेहरूको अचेल यो के छ भने कसरी कमाउने, कसरी नाम कमाउने, कसरी पैसा कमाउने, कसरी विकास गर्ने, अरूभन्दा आफू कसरी सम्भ्रान्त देखिने, त्यो हिसाबमा मान्छेहरू चाहिँ कम्पिटिसनमा लागि परेका छन्। त्यो गर्दा मान्छेले के छ भने आफूलाई मानसिक तनाव बिर्सिन्छन् मान्छेले के। त्यस कारण त्यो मानसिक तनाव पनि एउटा यस्तो कुरा हो जसले चाहिँ अहिले त के भन्छ भने मुटु रोगको एट्याक पनि गर्न सक्छ मानसिक तनाव, अत्यधिक मानसिक तनावमा काम गर्ने मान्छेहरूले त्यस्तो पनि गर्न सक्छ भन्छ। त्यस कारण यही दुई चारवटा कुरा अलिकति ध्यान दिने हो, अलिक साधारण व्यायाम डेली गर्ने हो, आफ्नो प्रेसर सुगर कोलेस्ट्रोल ठाउँमा राख्ने हो, खानपानमा अलिकति ध्यान दिएर चाहिँ अब अलिकति सागसब्जी मात्रा बढी खाने, मांसाहारी खाना अलिकति चटक्कै बन्द गर्ने, यो धुम्रपान मद्यपानको लागि अलिकति त्यागेर चाहिँ अलिकति अनुशासित जीवन बिताउने हो भने मुटु रोगबाट धेरैलाई बचाउन सकिन्छ।
जस्तै कतिपय अवस्थामा के पनि देखिन्छ भने जसले धुम्रपान मद्यपान पनि गर्दैन होइन, अब बाहिर धेरै खाना पनि खाँदैन, अब शाकाहारी नै खाना खान्छ भनौँ, त्यो खालको जीवन बिताउनेहरूलाई पनि त्यो मुटु रोग भएको देखिन्छ। यसको चाहिँ कारण के हो त?
अब त्यो अपवाद भन्नेमा केही प्रतिशत मान्छेमा त्यो पनि देखिन्छ। हेर्नुहोस्, अब त्यो चाहिँ त्यसमा चाहिँ अब यो मान्छेको वंशागत कारणहरू, जस्तो वंशागतमा कसैलाई चाहिँ कसैको बुवा आमालाई चाहिँ सानो उमेरमै हार्ट एट्याक भएको थियो अथवा छ भने चाहिँ त्यस्तो मान्छेको छोराछोरीलाई हार्ट एट्याक हुने चान्स हुन्छ। अब कसैलाई सुगर प्रेसर बुवा आमालाई थियो भने चाहिँ त्यस्तो बच्चा त्यस्तो मान्छेको कति हामी कहाँ बिरामी आउँछन्, 26-27 वर्षमा पनि 25-26 वर्षमा पनि सुगर प्रेसर लिएर आउँछन्। त्यो चाहिँ अब त्यस्तोमा चाहिँ मेन चाहिँ वंशागतको हिसाब जान्छ। हेर्नुहोस्, वंशागतको कुरा जान्छ त्यसमा चाहिँ मेन कुरा।
जस्तै अघि यहाँले अब सुगर प्रेसरलाई चाहिँ हेर्नु पर्यो भनेर भन्नुभयो, अब एकपटक सुरुकै अवस्थामा प्रेसरमा अलिकति समस्या देखिने बित्तिकै मुटु चेक गराउने हो कि होइन, अथवा सुगरको अवस्था के हुँदाखेरि गराउने हो, त्यो अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न।
अनि अब एकचोटि प्रेसर देखिनु साथै अथवा एकचोटि सुगर देखिनु साथै औषधि खाइहाल्नुपर्छ भने छैन एउटा कुरा त होइन। अब त्यसलाई सुगर प्रेसर देखेपछि अलिक सचेत त हुनु पऱ्यो, किन कारण सुगर भएको थियो, आफूलाई भित्र के रोगको कारण हो कि अथवा सुगरभित्र अब कुनै खराब गरिसकेको छ अङ्ग प्रत्यङ्ग भनेर चाहिँ एकचोटि सुरुमा प्रारम्भिक चेक जाँच त गर्नुपर्छ। गरेपछि अब तपाईँले त्यो सुगर प्रेसरको अवस्था हेरेर डाक्टरले तपाईँलाई औषधि खानु नपरे नपर्ने सल्लाह दिन्छन्। तर धेरै जस्तो अवस्थामा प्रेसर त्यति धेरै हाई नभएको अवस्थामा प्रेसरले तपाईँलाई धेरै समस्या गरेको छैन भने चेक जाँचमा सबै रिपोर्ट आछ भने सुगर प्रेसरको दुइटै कन्डिसनमा औषधि खाइहाल्नु पर्ने जरुरी पर्दैन। त्यस्तो अवस्थामा डाक्टरले के सल्लाह दिन्छन्, तपाईँले रेगुलर चेक गर्नुहोस् है, तपाईँ प्रेसर सुगर रेगुलर चेक गर्नुहोस्, यदि एक महिनाभित्र 2 महिनाभित्र एकचोटि आउनुहोस्, तपाईँको त्यो रेकर्ड सबै हेर्छौँ हामी, अथवा तपाईँ सुगर प्रेसर यो बढिरहने टेन्डेन्सी अथवा त्यस्तो सङ्केत देखियो भने चाहिँ औषधि खानुपर्छ है भनेर त्यो हिसाबमा चाहिँ डाक्टरले पठाएका हुन्छन्। तर त्यस्तो के छ भने अब सुगर प्रेसरले जाँच गर्दाखेरि मेन सुगर प्रेसरले गर्ने भने आँखा, किडनी, मृगौला र मुटु चारवटा अङ्गमा चाहिँ मेन ड्यामेज गर्ने चारवटा अङ्गमा हो। त्यस कारण त्यो जाँच पडताल गर्दाखेरि डाक्टरले चेक जाँच गर्दाखेरि त्यो चारवटा अङ्ग प्रत्यङ्गमा चाहिँ असर पार्न थालिसकेको छ भने त्यस बेला त औषधि खानै पर्छ। हेर्नुहोस्, त्यो त त्यसमा त 20 वर्षको उमेर होस् 30 वर्षको उमेर औषधि खानै पर्छ, किनकि फर्दर जति हुने तपाईँको भइसक्यो त्योभन्दा बढी खराब नहोस् नगरोस् भनेर चाहिँ औषधि खानै पर्ने हुन्छ त्यो बेला। तर त्यो पनि नभएपछि अवस्थामा खाइहाल्नु नपर्न सक्छ कहिलेकाहीँ।
लाइट नेपालको आग्रहमा हाम्रो जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।